देवान, नेपाल राष्ट्रिय शिक्षक संगठन जिल्ला समिति पर्साको उपाध्यक्ष।
यो आन्दोलन केका लागि आन्दोलन तपाईँ?
त्यो विशेष त के हो भने नेपाल सरकारले जुन विभिन्न थरीका शिक्षकहरू जन्माए, त्यो नेपालमा एकै थरीको शिक्षक हुनुपर्छ र सबैको माग र मुद्दालाई समावेश गरी एकै थरीको शिक्षक नेपालमा बनाउनुपर्छ भन्ने र विभिन्न थरीका शिक्षकहरू यहाँ अहिले काठमाडौँ केन्द्र।
नमस्कार, म श्याम घिमिरे, नेपाल राहत शिक्षक समिति पर्सा जिल्लाको अध्यक्ष। आन्दोलन अहिले हामीले जुन सडक आन्दोलन 20 गते चैत 20 गतेदेखि गरिरहेका छौँ, अत्यन्त मर्यादित तरिकाले, भिडभाडपूर्ण तरिकाले हामीले आन्दोलन गरिरहेका छौँ। विगतमा नेपाल सरकारसँग शिक्षक महासङ्घको जुन सम्झौता भएको छ, त्यो सम्झौता कार्यान्वयन गर्नको निम्ति हामीले व्यवस्थित रूपमा चाहिँ अगाडि बढाएका छौँ। हाम्रो माग र मुद्दालाई सरकारले सुनवाई गरिसकेको अवस्था छैन अहिलेसम्म। जबसम्म सरकारले हाम्रो माग र मुद्दालाई चाहिँ सुनवाई गर्दैन, तबसम्म हामीले चाहिँ यो आन्दोलन निरन्तरता लाने हिसाबले चाहिँ अगाडि बढिरहेका छौँ। र हाम्रो चाहिँ देशैभरिबाट लाखौँका सङ्ख्यामा शिक्षक साथीहरू उपस्थित हुनुभएको छ र शिक्षक साथीहरूको एउटै उद्देश्य छ कि जबसम्म जुन पुरानो ऐन छ 2028 सालको पञ्चायती ऐन, त्यो पञ्चायती ऐनलाई खारिज गरेर चाहिँ जुन 82 सालमा जुन नयाँ ऐन नआउन्जेलसम्म नेपाल शिक्षक महासङ्घको नेतृत्वमा जुन आन्दोलन भइरहेको छ, त्यो आन्दोलनलाई हामी सफल बनाएर नै छोड्नेछौँ।